जब मानिस आफैसँग हार्न थाल्छ, त्यही क्षण भगवानप्रतिको आस्था उसको सबैभन्दा ठूलो सहारा बन्छ। आस्था आँखाले देख्ने कुरा होइन, हृदयले महसुस गर्ने शक्ति हो। भगवान सधैँ चमत्कार देखाउनुहुन्न, तर सही समयमा सही बाटो अवश्य देखाउनुहुन्छ। जीवनको कठिन परीक्षा नै विश्वासको वास्तविक परीक्षा हो। जहाँ स्वार्थ समाप्त हुन्छ, त्यहीँबाट साँचो भक्ति सुरु हुन्छ। र याद राखौँ, भगवानले ढिलो गर्न सक्नुहुन्छ, तर अन्याय कहिल्यै गर्नुहुन्न। भगवान मौन हुन सक्नुहुन्छ, तर अनुपस्थित कहिल्यै हुनुहुन्न। समय कठिन हुन सक्छ, तर विश्वास बलियो छ भने बाटो अवश्य खुल्छ। मानिस कर्मले चिनिन्छ र भगवान न्यायले। त्यसैले विश्वास नहार्नुहोस्, हरेक रातपछि नयाँ बिहानी अवश्य आउँछ। ल आउनुहोस्, यात्रा सुरु गरौँ। यो रूपन्देही जिल्लाको कक्रहवा बोर्डर हो। हामी यहाँबाट बसमा गोरखपुर जाँदैछौँ। तपाईँहरू सुनौली बोर्डरबाट पनि गोरखपुर जान सक्नुहुनेछ। यो दुवै ठाउँबाट बस तथा ट्याक्सीहरू गोरखपुरसम्म पाइन्छ। तपाईँहरू सजिलैसँग करिब 3 घन्टामा गोरखपुर पुग्न सक्नुहुनेछ।
हेलो साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। आज मैले तपाईहरूलाई यो साउनको महिनामा यो महादेवको दर्शन गर्ने यो महिनामा मैले तपाईहरूलाई यो भिडियोमा महादेवको पावन भूमिमा लैजाँदैछु दर्शन गराउनको लागि। र यति बेला म यहाँ देखिरहनु भएको छ ब्याकग्राउन्डमा म गोरखपुर रेलवे स्टेसनमा आइपुगेको छु। म लगायत अन्य दुईजना साथीहरूसहित हाम्रो तिनजनाको टोली बिहान 6 बजे कक्रहवा बोर्डरबाट हामी बसमा यहाँ आइपुग्यौँ। र अब एकछिनपछि 11, 11:15 बजे हाम्रो यहाँबाट ट्रेन छ देवघरको लागि। देवघर भनेको राज्य चाहिँ झारखण्ड र जिल्ला देवघर स्थित रहेको चर्चित 12 ज्योतिर्लिङ्ग मध्येको एक ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्ग मध्येको पनि अत्यन्तै विशिष्ट पहिचान भएको बैधनाथ धाम को दर्शन गर्न जाँदैछौँ। र सँगै आउनुहोस्, सँगै घुमौँ र सँगै दर्शन गरौँ है त।
Shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales on.
र फाइनल्ली अब हामीहरू ट्रेनमा यहाँ बसिसकेका छौँ। ट्रेन पनि यहाँ हिँडिरहेको छ। हाम्रो साथी हामीसँगै जाने हाम्रो सर दिपेन्द्र सर, अनि यतापट्टि हाम्रो अर्को सर चाहिँ सन्देशजी यहाँ हुनुहुन्छ।
हर महादेव, जय श्री जय शिव शम्भु।
हाम्रो यात्रा 12 घन्टाको हुनेछ अनि त्यहाँबाट बाबाधाम र बासुकीनाथको दर्शन गर्नेछौँ। धन्यवाद।
ल हामीहरू यसरी हिँडिरहेका छौँ। मैले तपाईँलाई सबै भिडियो देखाउने छु अन्तिमसम्म। यो भिडियो पुरा हेरिदिनु होला। हामी यति बेला भर्खरै यो जैसीडी जङ्सनमा झऱ्यौँ। बिहान करिब 11 बजे गोरखपुरबाट ट्रेनमा बसेको, अहिले रातको 10 बजे यो जैसीडी जङ्सनमा झऱ्यौँ। अब यहाँबाट देवघर चाहिँ करिब 7-8 किलोमिटर छ। अब हामी एकछिनमा देवघर जान्छौँ र अहिले नै मन्दिरको लागि लाइनमा बस्नुपर्ने हुन्छ या के हुन्छ, हामी चाहिँ अब त्यता लाग्दैछौँ। ल हामी चाहिँ यो जैसीडी जङ्सनमा झरेर अब यहाँ यो कुल्लड चाय है।
Shadows play. The wind hums songs at the break of day. Whisper.
अहिले रातको 3 बज्यो। हामी जैसिडी जङ्सनबाट अटो रिक्सामा देवघर आएर शिवगङ्गामा स्नान गरेपछि अब मन्दिरको लाइनमा मूल गेटमा यति बेला हामी अब गेट खुल्ने प्रतीक्षामा छौँ। अब एकछिनमा गेट खुल्ने भन्ने कुरा छ। यहाँ धेरै भिडभाड जम्मा भइसकेको छ। रातिको 3 बजे नै यहाँ यति धेरै क्राउड भेला भइसकेको छ र एकदमै धकेला धकेल धक्का मुक्की सहेर हामीहरू भित्र छिर्यौँ र भित्र छिरेर अहिले भित्रपट्टि को बाटोमा अब मेन मन्दिरको द्वार खोल्ने प्रतीक्षामा यहाँ सबै चाहिँ वेटिङमा हुनुहुन्छ।
यो बैधनाथ धाममा मन्दिर दर्शन गर्नको लागि हामीहरू यति बेला अब यो लाइनमा बसिरहेछौँ। यहाँनिर भित्रपट्टि यो बाहिरी इन्ट्रान्सबाट भित्र छिरेको पनि भित्र मेन चाहिँ मन्दिरको गेट चाहिँ 6 बजे खुल्ने भनेको कारणले अब यहीँ भित्रपट्टि यहीँ बाटोमा जाममा चक्का जाममा फसिरहेका छौँ। बाहिरको गेट 3 बजे खुल्दो रहेछ र भित्र मेन मन्दिर चाहिँ 6 बजे खुल्दो रहेछ। अब यो बिचमा करिब 3 घन्टा अब वेटिङ गर्नुपर्ने भयो र यति धेरै यो क्राउड चाहिँ यो धक्का मुक्की चाहिँ अहिलेसम्म मैले देखेको पनि थिएन। यति धेरै राति 3 बजे नै बाहिरी गेटमा चाहिँ दर्शनार्थीको यति घुइँचो, यति भिडभाड, यति ठेलाठेल कि अब हामीलाई भित्र आउन हम्मे हम्मे भयो। अब यसपछि अहिले के होला बाहिरको अवस्था यो बयान गरी नसक्नु छ। र विशेष गरेर यो साउन महिनामा चाहिँ यहाँ आएर दर्शन गर्न एकदमै गाह्रो रहेछ। बल्ल बल्ल भित्र छिरे पनि अब घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता देखियो। जे भए पनि अब दर्शन गर्ने नै छौँ। हर हर महादेव।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold.
साथीहरू, फाइनल्ली बैधनाथ धामको दर्शन गरियो। यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यो महादेवको मन्दिर हो भने यतापट्टि यो चाहिँ पार्वतीको मन्दिर हो। यसरी यो रातो धागोले यो ज्योतिर्लिङ्ग र शक्तिपीठ बिचमा गठबन्धन गरिएको छ र यो एउटा मात्रै त्यस्तो ज्योतिर्लिङ्ग हो जुन को साथमा शक्तिपीठ पनि छ र त्यसलाई सँगै गठबन्धन गरिएको छ। मा पार्वतीको शक्तिपीठ देख्न सकिन्छ र यतापट्टि महादेवको ज्योतिर्लिङ्ग छ, हेर्न सक्नुहुन्छ।
यसैगरी यो शिव पार्वतीको मन्दिरको अलावा यसको वरिपरि विभिन्न 22वटा मन्दिरहरू रहेका छन्, तिनमा पनि तपाईहरू दर्शन गर्न सक्नुहुन्छ। तीमध्ये श्री गणेश मन्दिर, काल भैरव मन्दिर, माता कालीको मन्दिर, माता अन्नपूर्णको मन्दिर, माता सरस्वती, सूर्य भगवानको लक्ष्मीनारायण मन्दिर, भगवान ब्रह्माको मन्दिर, राम सीता लक्ष्मणको मन्दिर, गङ्गा माता मन्दिर, जगतजननी दुर्गा माता मन्दिर, हनुमान मन्दिर लगायत विभिन्न देवी देवताका करिब करिब 22वटा मन्दिरहरू वरिपरि रहेका छन्। तपाईहरू पनि त्यो मुख्य बैजनाथ महादेवको मन्दिर, माता पार्वतीको शक्तिपीठ सँगसँगै वरिपरिका विभिन्न मन्दिरहरूमा पनि दर्शन गर्न सक्नुहुन्छ। यो बैद्यनाथ धाममा दर्शन गरिसकेपछि त्यहाँ नजिकै रहेको बासुकीनाथको पनि दर्शन गरियो भने बल्ल दर्शन पुरा हुने, पूर्ण हुने भन्ने विश्वास रहेछ। त्यसैले हामीले यहाँको राम्रोसँग दर्शन सकिसकेपछि त्यहाँबाट करिब 45 किलोमिटर टाढा रहेको बासुकीनाथको दर्शन पनि गऱ्यौँ र त्यहाँबाट तपाईहरूले देवघरबाट बस पनि उपलब्ध छ र अटो रिक्सामा पनि सजिलैसँग 1-1.5 घन्टामा पुग्न सक्नुहुन्छ र बासुकीनाथमा पनि हामीले राम्रोसँग दर्शन गऱ्यौँ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger.
अब हामीहरू यो देवघरमा बैद्यनाथ बाबाको दर्शन आज दोस्रो दिन पनि सम्पन्न गरेर अब हामी नन्दन पहाड अवलोकन गर्न जाँदैछौँ। आउनुहोस् सँगै नन्दन पहाड घुमौँ है त। नन्दन पहाड चढ्दैछौँ हामीहरू उकालो। यी हाम्रा मित्रहरू।
Hello guys.
अब के छ पहाडमा भन्ने कुरा छ मेन। यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ भन्ने पनि छ हैन। नन्दन पहाड एक्सप्लोर गरौँ है त।
यो नन्दन पार्क चाहिँ हाम्रो यो मेन देवघरको बजारदेखि थोरै माथिपट्टि हाइटमा अवस्थित रहेछ र यहाँबाट तलपट्टिको सबै बजारतिरको भ्यू देख्न सकिने रहेछ। र विशेष गरेर चिल्ड्रेन पार्क जस्तो केटाकेटीलाई खेल्नको लागि विभिन्न खालका खेल्ने चिजहरू बनाएको र विभिन्न आकृतिहरू मूर्तिहरू पनि बनाएको यहाँ देखियो। अत्यन्तै सुन्दर भ्यू यहाँबाट पछाडिपट्टिको बजार, यहाँ तलपट्टि ठुलो यो सागर जस्तो एउटा चाहिँ छ भने यतापट्टि पुरै सुन्दर भ्यूहरू देख्न सकिन्छ।
Under the boughs where the shadows play, the wind hums songs.
हामीहरू यति बेला यो नौलाखा मन्दिरमा आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा नौलाखा मन्दिर, जुन राधाकृष्णको प्रेम स्वरूप निर्माण गरिएको अत्यन्तै सुन्दर र भव्य मन्दिर रहेको छ। यो नौलाखा मन्दिरको भित्री बनोट एकदमै सुन्दर र भव्य चाहिँ बनोट यहाँ देख्न सकिन्छ भित्रपट्टि।
Under the boughs where the shadows play.
नौलाखा मन्दिरको हामी चाहिँ वरिपरि परिभ्रमण गरिरहेछौँ। यहाँ अत्यन्तै सुन्दर कलात्मक तरिकाले यो निर्माण गरिएको रहेछ। वृन्दावनमा रहेको प्रेम मन्दिर जस्तै जस्तै डिजाइनमा निर्माण गरेको पाइयो र यो एउटा भव्य संरचना निर्माण भएको रहेछ। यो यहाँ देवघर भ्रमणमा चाहिँ छुटाउनै नहुने एउटा संरचना रहेछ।
नमः पार्वती पतये, हर हर महादेव। बोलिए बाबा बैद्यनाथ की, मैया पार्वती की। एक विशेष सूचना, महाआरती देखने के क्रम में आप सब अपने सामानों की रक्षा स्वयं करेंगे।
खासकर मोबाइल और पर्स पर विशेष ध्यान रखेंगे। चोर पॉकेटमार से सावधान। यात्री के भेष में आपके इर्द गिर्द चोर पॉकेटमार भी हो सकते हैं, इसलिए अपने सामानों की रक्षा स्वयं करेंगे।